काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। सरकारले आज सार्वजनिक बिदा दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले कतारका राजा नेपालको राजकीय भ्रमणमा आउने भएकोले सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी गराएकी थिइन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी 2 दिने भ्रमणका लागि आज काठमाडौँ आउँदैछ। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षा व्यवस्था चुस्त बनाउन सरकारले सार्वजनिक बिदा समेत दिइसकेको छ। 2 दिने भ्रमणका लागि नेपाल आउन लागेका राजा थानीको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी परिचालन गरिएका छन्। नेपाल प्रहरीका प्रवक्ता भीमप्रसाद ढकालले एक हप्ता अघिदेखि नै काठमाडौँ उपत्यकाको सुरक्षा तयारी थालिएको बताएका थिए। नेपाल प्रहरीका मातहतको युनिटहरू विशेष गरी उपत्यका प्रहरी कार्यालय, त्यस अन्तर्गतका वृत्त प्रभाग सबैलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको छ, ढकालले काव्यकरसँग भने। अवाञ्छित क्रियाकलाप हुन सक्ने स्थानमा निगरानी बढाइएको बताए। सूचना सङ्कलनको विषयलाई विशेष प्राथमिकतामा राखेका छौँ। असहज परिस्थिति नहोस् भनेर चारवटै सुरक्षा निकायलाई अलर्टमा राखेका छौँ, प्रवक्ता ढकालले काव्यकरसँग भने। प्रहरी कार्यालय रानी पोखरीका सहप्रवक्ता अवशेष विष्टले भिभिआइपी पाहुनाको सवारी व्यवस्थापन तथा सुरक्षा व्यवस्थापनका लागि संयुक्त सुरक्षा योजना बनाइएको बताए। जिल्ला सुरक्षा समितिसँग छलफल गरेर सुरक्षा योजना तयार पारेको उनको भनाइ छ। योजना अनुसार नै सुरक्षाकर्मी परिचालन गरिएको र जनशक्ति परिचालन, ट्राफिक परिचालन लगायतका चुस्त व्यवस्था बनाइएको छ। हेडक्वार्टरमा रहेका प्रहरी समेत अलर्ट अवस्थामा रहेका छन्। मोबाइल र इमर्जेन्सी गस्ती बढाइएको उनले बताए। राजधानी मङ्गलबारबाट साँझ निजी विमानबाट काठमाडौँ आउने कार्यक्रम छ। उनीसँगै 6 जना मन्त्रीहरू पनि नेपाल आउँदैछन्। राजा थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राष्ट्रपति पौडेल विमानस्थलमै पुगेर स्वागत गर्नेछन्। कतारका राजाको सम्मानमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेपछि उता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने स्वागत गर्दै प्रवक्ता मोहन कुमार श्रेष्ठले संक्षिप्त प्रतिक्रिया दिँदै आफ्ना राजालाई पाखा लगाएर विदेशी राजालाई सम्मान गरेको खिसीटुरी समेत गरेका छन्। उनले नेपालका राजालाई पनि सम्मान गर्न आग्रह गरेका छन्। विदेशीको योजनामा नेपालका राजालाई पाखा लगाइएको उनको भनाइ छ। उनले नेपालका राजालाई पनि स्थान, श्रीपेज र इज्जत दिन माग गरेका छन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी 2 दिने भ्रमणका लागि नेपाल आउँदैछन्। कतारी राजालाई नेपाल सरकारले 2वटा हात्ती उपहार समेत दिने कार्यक्रम तय गरिएको विशेष स्रोतले जनाएको छ। राष्ट्रिय निकुञ्ज चितवनबाट 2वटा हात्ती कतार लैजानका लागि विशेष अनुसन्धान समेत सम्पन्न गरिसकिएको छ। कतार सरकारले समेत हात्ती राख्ने स्थान समेतको छनौट गरिसकेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र सरकारमा बस्नेहरूको गलत व्यवहारका कारण देश सङ्कट अवस्थामा पुगेको बताएका छन्। नेकपाको 76औं स्थापना दिवसको अवसरमा नेकपा मसाल रूपन्देहीले सोमबार बुटोलमा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै केसीले सहकारी ठग, ठुल्ठुला भ्रष्टाचारमा संलग्न र दोहोरो नागरिकता भएकाहरूबाट देश कङ्गाल भइसकेको बताए। सत्तामा गएकाहरू साम्राज्यवादको एजेन्डा बोकेर देशलाई लुटेको आरोप लगाउँदै संसदमा साम्राज्यवादी पसेको उनले बताए। उनले भारतीय र अमेरिकन साम्राज्यवादले नेपालको भलो नचाहेको बताउँदै अमेरिकाले संसदमा पार्टी खोलिसकेको दावी गरे। आधारभूत रूपमा कम्युनिस्टको सिद्धान्त र आचरणमा रहेकाहरूसँग एकताका लागि सधैँ एकताको ढोका खुला रहेको अध्यक्ष केसीको भनाइ छ।
कति राम्रो नाम राखेका सहकारीको नाम सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, कल्याण सहकारी, नमुना सहकारी, इमेज सहकारी रहेको छ। अधिकांश त म चाहिँ ती सहकारीका लुटेराहरूलाई त्यहाँ त म चाहिँ सरकार किन गएका छन् रवि लामिछाने त्यहाँ भन्नुहोस् त। अब त्यहाँबाट बच्नलाई प्रधानमन्त्रीले आएर सफाइ दिने संसदमा आएर उहाँले हो यो मान्छे निर्दोष छ बताउनु त तपाईँका मनले।
यसै क्रममा उता नेपाल कम्युनिस्ट पार्टीका नेता मोहन वैद्य किरणले समेत नेपालमा कम्युनिस्ट र काङ्ग्रेसहरूमा केही भिन्नता नरहेको र नेपालमा कम्युनिस्टको खोल ओढेकाहरू मात्रै रहेको भन्दै टिप्पणी समेत गरेका थिए।
के हो भने ती कम्युनिस्ट त होइनन्। त्यो धार दक्षिणपन्थी अवसरवादी धार हो, संसदवाद र त्यसमा केही फरक छैन। नेपाली कङ्ग्रेस र ती सत्ताधारी कम्युनिस्टहरूका बीच कुनै तात्विक र मौलिक अन्तर छैन। त्यो कुरा पत्याउन जरुरी छ।
इजरायलको सैन्य गुप्तचर निर्देशनालयका प्रमुखले गत अक्टोबर 7 मा हमासले भीषण आक्रमण गर्नु अघि त्रुटि भएको स्वीकार गर्दै आफ्नो राजीनामा दिएका छन्। इजरायली डिफेन्स फोर्स IDF का अनुसार उनको उत्तराधिकारीको नाम टुङ्गो लागेपछि मेजर जनरल आरोन हालिबा पदबाट हट्नेछन्। एउटा पदमा हालिबाले आफ्नो नेतृत्वमा रहेको निर्देशनालयले दिएको जिम्मेवारी यथोचित वहन गर्न नसकेको स्वीकार गरेका छन्। अक्टोबर 7 का दिन सयौं लडाकुहरू गाजा स्थित सीमाको तारबाट नाघेर इजरायलभित्र छिरेको भन्ने सूचनालाई इजरायली सैन्य गुप्तचर अधिकारीहरूले व्यवस्था गरेका थिए। इजरायलको इतिहासमा भएको उक्त भयानक आक्रमणमा केही विदेशी सहित झन्डै 1200 जनाको ज्यान गएको थियो। ज्यान गुमाउने मध्ये केही नेपाली विद्यार्थीहरू समेत थिए। आक्रमणपछि हमासका लडाकुहरूले आफूसँगै 253 जनालाई बन्धक बनाएर लगेका थिए। उक्त अप्रत्याशित घटनापछि इजरायलले हमासलाई सखा पार्ने उद्घोष गर्दै गाजामा सैन्य कारबाही थालेको छ। इजरायली आक्रमणमा परी गाजामा अहिलेसम्म 34,000 जना भन्दा बढी मानिसको मृत्यु भइसकेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। उसका अनुसार मृतमध्ये अधिकांश महिला र बालबालिका छन्। युद्धका कारण गाजामा भोकमरी निम्तिन सक्ने चेतावनी संयुक्त राष्ट्रसङ्घ र अन्य दाताहरूले दिँदै आइरहेका छन्। इजरायल र गाजा बीच द्वन्द्व चर्किरहेको बेलामा इरान समेत द्वन्द्वमा फसेको छ। इरानले ड्रोन र क्षेप्यास्त्र प्रयोग गर्दै इजरायलमाथि हमला गरेको इजरायली सेनाहरूले बताइरहेका छन्। सेनाका अनुसार तेहरानले इजरायलतर्फ 300 भन्दा बढी क्षेप्यास्त्र ड्रोन प्रहार गरेकोमा धेरैजसोलाई निस्तेज पारिएको थियो। केही हमला इराक र यमनबाट समेत भएको इजरायली सेनाका प्रवक्ताले जनाएका थिए। इरानले इजरायलमाथि प्रत्यक्ष हमला गर्दा त्यसको प्रतिरक्षाका लागि अमेरिकाले इजरायललाई सहयोग गरेको थियो। इरानले इजरायलमाथि हमला गर्नु अगाडि इजरायलले इरानी राजदूतावास नजिकै आक्रमण गरेको थियो। त्यसको बदलास्वरूप इरानले इजरायलसँग आक्रमण गरेको थियो। सहकारीमा चोरी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयको समन्वय तथा जिल्ला प्रहरी कार्यालय सुनसरीको सहकार्यमा जिल्ला प्रहरी कार्यालय झापाको टोलीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। पक्राउ पर्नेमा मकवानपुर घर भएका 30 वर्षीय सोमलाल स्याङतान, 21 वर्षीय सन्तबहादुर स्याङतान, 22 वर्षीय सुनिल स्याङतान, 25 वर्षीय बुद्ध स्याङतान र 28 वर्षीय अजय राणा मगर र 26 वर्षीय सुजन स्याङतान रहेका छन्। उनीहरूले विभिन्न मितिमा 13वटा सहकारीबाट 30,16,687 रुपियाँ चोरी गरेको प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्णकुमार चन्दले काव्यघरलाई जानकारी दिए। प्रहरीले उनीहरूको साथबाट 2वटा मोटरसाइकल, मोबाइल फोन तथा चोरीमा प्रयोग गर्ने औजारहरू समेत बरामद गरेको छ।